कहाँ यो त भएन नि।
हो नि, कहाँ यसरी सानसानो गर्नुहुन्छ? ल बस, ह्याप्पी
रङ नभए ल्याउँ बरु।
ठुलो ठुलो उडाउनु पर्यो अलिअलि।
होलीले मेरो रङ्गायो नयाँ चोली, होलीले मेरो रङ्गायो नयाँ चोली।
पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या।
कलरको रङ्गिन सबै रङ्गिन बनाइदिन्छ, ब्लडी हुनेवाला छ। हो,
लभ पर्न नि गाह्रै पर्यो होला।
लभ पर्न त झन् कहाँ हो कहाँ, होली हान्न नपाउनेले लभ पर्न त कहाँ हो कहाँ हो होइन।
पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या।
होलीले मेरो रङ्गायो नयाँ चोली, होलीले मेरो रङ्गायो नयाँ चोली।
कहाँ यो त भएन नि।
कहाँ यो त भएन नि। हो नि, कहाँ यसरी सानसानो गर्नुहुन्छ? ल बस, ह्याप्पी
रङ नभए ल्याउँ बरु।
ठुलो ठुलो उडाउनु पर्यो अलिअलि। छुट्टै गठबन्धन चालु भइरहेको छ।
होइन, दिदी भाइ होइन, यता दाई होइन, तपाईँहरूले चाहिँ सुरुमा कसले कसलाई ह्याप्पी होली भन्नुभएको थियो आज?
हामीले त भनेन होला यार।
बिहानै भन्छ
हामी दुवैजनाको त हाम्रो डेढ साहबलाई नै भन्ने हो पहिला, सबभन्दा पहिला त ह्याप्पी होली भनेर फर्स्टमा वहीँबाट सुरुवात हुन्छ दिन, अन्त्य पनि वहीँबाट हुन्छ हाम्रो। गुड नाइट पनि उहाँलाई हो, गुड मर्निङ पनि उहाँलाई हो।
ओके, तपाईँ कसरी भन्नुहुन्छ दाई भाइमा कसरी ह्याप्पी होली भनेर भन्नुहुन्छ?
होइन, एउटै टेक्स्ट दुईतिर at the same time paste गरिदियो, एकैचोटि हुन्छ कि ह्याप्पी होली। अब भन्दा त पालै पालो भयो, ग्रुपमा लेखेपछि एकैचोटि गयो।
विसकै कुरा गर्दा तपाईँले आज गरेको पहिलो विस कसलाई हो ह्याप्पी होली भनेर?
मैले होइन, मैले त्यो ग्रुपमा पठाइदिन्छु, सबैलाई एकैचोटि पुग्यो कि।
घरको लक्ष्मी छोरीलाई। हाम्रो ग्रुपलाई इन्टायर सबै टिमलाई नै हामीले विस गऱ्यौँ फर्स्टमा।
भनेपछि त फ्यामिली टिम फिल्मको
यो त मारामार हुने क्वेसन हो है, यत्रो कलाकार छन् होइन, त्योहरू सबैको ग्रुप छ, एकैचोटि पठाइदिन्छ, सबले मलाई फर्स्ट भन्ठान्छ नि त।
गुटुङ टुङ एक्टर ग्रुपमा नि आएको थियो, सबैतिर क्रुतिर नि आइरहेको थियो।
एचओडी आर्ट सबै टिममा गएको थियो।
सो अब पिताम्बर चैतमा आउँदैछ होइन, अब चैत भोलिबाट पनि लाग्दैछ, कतिको एक्साइटेड?
हामी त एक्साइटेड छौँ। हामीलाई इनफ्याक्ट हामी काउन्ट डाउन गरेर बसिरहेछौँ कि डेज अझै कम भइरहेछ, कहिले आउँछ जस्तो भइरहेछ। किनभने हामीले त सिनेमा हेरिसक्यौँ, हाम्रो इच्छा चाहिँ दर्शकसँगै बसेर कहिले हेरौँ, दर्शकको रेस्पोन्स के आउँछ भन्नेमा हामी एक्साइटेड छौँ।
सो पिताम्बरले कतिको रङ्गिन बनाउला त?
फुलन रङ्गिन हुन्छ, फुलन रङ्गिन, यसमा ढुक्क छौँ हामी।
तपाईँ भन्नुहोस् कतिको रङ्गिन बनाउला?
बब्बालै रङ्गिन बनाउँछ नि, रगतको रङ्गिन, कलरको रङ्गिन, सबै रङ्गिन बनाइदिन्छ, ब्लडी हुनेवाला छ। हो,
अब होलीमा छौँ हामी, होलीको कुरा गरौँ, अहिलेसम्मको अविस्मरणीय होली।
होली जहिले पनि हुने यस्तै हो होइन, तर पहिला पहिला हामी बच्चामा हुँदा चाहिँ होली एक महिना अगाडिदेखिबाट खेलिन्थ्यो कि काठमाडौँमा स्पेसली लोला हान्ने, टर्चर दिने जस्तो हुन्थ्यो होइन।
अनि एक महिना अगाडिदेखिबाट घरबाट निस्किनु नपरे हुन्थ्यो भन्ने थियो। अब यो चाहिँ सिभिलाइज हुँदा हुँदा अहिले चाहिँ होली कहिले आउला जस्तो भयो कि। अब चाहिँ बल्ल भाइचारा साट्न पाइने भयो, एकअर्कालाई माया देखाउने ठाउँ भयो भनेपछि होली अविस्मरणीय छ। तर पहिलाको डर लाग्दै थियो, अबको चाहिँ सिस्टमेटिक छ।
सो अब दिदीभाइको अविस्मरणीय होली पनि होला नि, कसले बदमासी गरेर एकदम नुहाएर रेडी भएर बस्दा नि फेरि होली लगाइदिने, कस्तो हुन्थ्यो तपाईँहरूको घरको माहौल सुनाउ न बचपनको है?
हामीले त यस्तो पुलपुलाएर हुर्काएको हाम्रो दिदीलाई कहिले पनि कलर लाउँदा पनि हामी त सोचेरै लगाउँछौँ होइन, एकदमै पुलपुलाएर, डराएको होइन, यसलाई माया भन्नुपर्छ होइन। हामी त अरूलाई पनि लाउनु नदिने प्रोटेक्टिभ टाइपको भाइ हो होइन, हामी कसैलाई लाउनु पनि नदिने, फर्स्टमा हामीले नै लाउने
मेरो टोलमै डराउँथ्यो मान्छेहरू, मलाई कसैले होलीमा कलर गर्नु पर्यो, जिस्काउनु पर्यो भने मेरो चाहिँ टोलमै डराउँथ्यो होइन।
भनेपछि लभ पर्न नि गाह्रै पऱ्यो होला तपाईँ।
लभ पर्न त झन् कहाँ हो कहाँ, होली हान्न नपाउनेले लभ पर्न त कहाँ हो कहाँ हो होइन। भाइहरूसँग डराउँथ्यो मान्छेहरू, सानैदेखि एक किसिमको एउटा बाउन्ड्री हुन्थ्यो।
भाइहरूको डरले कसैले होली लाउने आँटै गरेन, कतिजनाको सपना अधुरै रह्यो होला, के भन्नुहुन्छ त्यो अधुरा सपना?
अब भाइहरू अन्ततिर होली खेलेर खुसी हो भन्न चाहन्छु।
सो अब डन टाइपकै हुनुहुँदो रहेछ जस्तो लाग्यो, सब डराउने भनेपछि होइन। अब तपाईँको चाहिँ कस्तो छ बचपनको होलीहरू सम्झाउनु?
होइन। मेरो चाहिँ डन टाइपको भन्दा पनि अब आफ्नो दिदीबहिनीको लागि प्रोटेक्टिभ त भइ नै हालिन्छ, यसलाई डन टाइपको भन्दा पनि अब दिदीबहिनीलाई कसैले नलगाओस्, कसैले ह्यारासमेन्ट नगरोस् भन्ने पहिलाको बुझाइ थियो। अब अहिले त कलरफुल होलीमा त सबैजनाले लगाउने, सेलिब्रेट गर्ने, फ्यामिली इन्भाइरोमेन्ट चाहिन्छ भन्ने बुझाइको छ मेरो। अब आज पनि यो पिताम्बर टिममा बसेर सबैजनाले एकअर्कालाई सेलिब्रेट गर्यो, कस्तो ह्याप्पी छौँ हामी। यो टाइपको होलीलाई चाहिँ हामी एकदमै बढी एप्रिसिएट गर्छौँ क्या, सधैँ एक्सेप्ट पनि गर्छौँ।
ओके, तपाईँ त मान्छे नै रमाइलो होइन, तपाईँको रमाइलो होली अझै रमाइलो होली सम्झाउन।
मेरो होली त्यति सम्झना त छैन मलाई होलीको होइन, तर सबभन्दा रमाइलो होली चाहिँ यो पिताम्बरको होली नै जस्तो लागिरहेछ। फिल्मको रिलिजको डेट 29 दिन बाँकी हुँदै गर्दाखेरि चाहिँ यो होली चाहिँ अविस्मरणीय हुन्छ होला।
छेउमा भएर डरले त होइन नि पिताम्बर?
हो होइन, त्यस्तो होइन, यही होली नै रमाइलो हो।
दाइ मसँग डराउनु होला हेर्दै, दाइले त यसरी हेर्नुभयो भने दुई चारजनालाई ढालिदिनुहुन्छ होला। दाइलाई त्यो मिडिया प्रेजेन्ट चाहिँ हुन्न होला कि, बरु तिमीहरूसँग डर लाग्यो होला दाइलाई यसरी यसरी बोल्नु।
भन्नुहोस्, हामीसँग डर लाग्छ कि कृष्णाजीसँग?
क्यामेरासँग डर त डाइरेक्टर साहबसँगै हो।
घुमिफिरी निस्किहाल्यो, सत्य निस्किसक्यो होइन।
ए दाइ,
अब पिताम्बरले अब कस्तो सत्य बोकेर आउँदैछ, के भन्न चाहन्छु पिताम्बरलाई लिएर? अब
पिताम्बर एकदम राम्रो सिनेमा बनेको छ अनि आर्टिस्टहरू यति धेरै सम्मिश्रण छ, एउटै टिकटमा धेरै आर्टिस्टहरूको पर्फर्मेन्स हेर्ने दर्शकलाई पनि मौका हो होइन। चलचित्र राम्रो बनाएको छ, चलचित्र हेरेपछि इन्जोय गर्नुहुन्छ। चलचित्र हेरिन्जेल दुनियाँ कुरामा स्ट्रेस लिने भन्दा पनि भरपुर फिल्म हेरेँ भन्नेमा चाहिँ दर्शकले इन्जोय गर्नुहुन्छ भन्नेमा हामी फुल्ली फुल्ली विश्वास छौँ।
ओके, के छ अन्तिममा पिताम्बरलाई लिएर?
मेरो चाहिँ चलचित्र पिताम्बर एउटा चलचित्र मात्रै नभएर यो एउटा चाड हो। हामी नेपालीको सबैभन्दा ठुलो संस्कार भनेको चाडलाई चाहिँ हामी जति दुःख सुख जस्तो सुकै जे भए पनि गुड सेलिब्रेट गर्ने हाम्रो कल्चर छ। त्यही भएको भएर सम्पूर्ण आम श्रोताहरूले चाहिँ यस चलचित्र पिताम्बरलाई चाहिँ एउटा चाडको मार्फतले चाहिँ गुड सेलिब्रेट गर्नुहुन्छ र त्यही अनुसारको भाइब्स पनि हामीले चलचित्रमा दिएको छौँ भन्ने कुरा म चाहिँ सबै श्रोताहरूलाई चाहिँ कमिटमेन्ट गर्न चाहन्छु।
Okay, thank you so much.
त्यही नै।
Happy Holi भन्नु पर्यो हजुर।
Thank you.
ल 1 2 3 भनौँ हामी
ए मैले के भन्नुभयो?
दुईजनालाई फिल्मको बारेमा भन्नलाई अब बाँकी रह्यो होली होइन, अन्तिममा होलीलाई समेटेर के भन्नुहुन्छ?
होलीलाई जसरी यो होलीको थिम बनेको छ, हामीले असत्यमाथि सत्यको विजय हुने, त्यसले होली सेलिब्रेट गर्ने, त्यसरी नै पिताम्बरभित्र पनि एउटा कथाको पार्ट हो, त्यो पनि हो। त्यो कारणले नै आजको होली सम्झना सँगसँगै तपाईँहरूले पिताम्बरलाई पनि एउटा असत्यमाथिको जित हुन्छ भनेर सम्झिनु होला भन्न चाहन्छु।
Thank you so much, happy Holi.
Happy Holi, happy.
Thank you, happy Holi, happy Holi.
बिहान पिताम्बरसँग होली मनायौँ, अब दिउँसोको प्लान के छ?
आज त पिताम्बरमय नै हो, बिहानदेखि बेलुकैसम्म पिताम्बर I think त्यही नै होला। यहाँबाट अर्को इभेन्टमा सँगै जाने टिम एज अ टिम। हजुर
अर्को इभेन्ट के छ त? अब त्यो चाहिँ तपाईँले भन्नुहोस्, आजको पिताम्बरमय नै होला तपाईँको।
हजुर आज अब धेरै नै छ इभेन्टहरू, डिफ्रेन्ट ठाउँमा जाँदैछौँ, तर I think यसपछि नेक्स्ट चाहिँ हामी इन्टरनेसनल क्लबमा जाँदैछौँ सानेपा, त्यहाँ मनाउँछौँ। त्यसपछि हेरौँ टिमले कता कता लानुहुन्छ, जता लानुहुन्छ हामी त्यतै जाने। अब
अब एउटा परिवार हो होइन, फिल्मको परिवारसँग कुदिरहँदा घरको परिवारको गुनासो आएको छ कि छैन? खेल्नु भएन होला बिहान रङ्गै नलगाइ आउनु
त्यस्तो छैन, गुनासो गर्ने खालको परिवारै परेन मेरो चाहिँ, त्यस्तो छैन। तिम्रो के छ?
तपाईँको?
छैन छैन, त्यस्तो गुनासो गर्ने खालको हुनुहुन्न, बुझ्नुहुन्छ। अब आफै पनि फिल्म मेकर भएपछि घरमा अब फ्यामिलीहरूले पनि बुझ्नुहुन्छ।
सो होली चाहिँ विशेष गरी कसरी चाहिँ मनाइनु पर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
होली चाहिँ I think अब काम भएन भने चाहिँ मलाई फ्यामिलीसँगै रमाइलो लाग्छ क्या। होली चाहिँ साथीभाइ, फ्यामिली, क्लोज सर्कल आफ्नो, उहाँहरूसँग नै रमाइलो लाग्छ।
तपाईँ चाहिँ कसरी रमाउन चाहनुहुन्छ? अहिले त काम पनि छ, कुद्नु पनि परिरहेको छ, एट the same time रमाइलो पनि भइरहेछ, तर पनि कसरी चाहिँ रमाइलो गर्न चाहनुहुन्छ तपाईँ चाहिँ?
अब होली चाहिँ अब भनौँ न अलिक केही वर्ष पहिलासम्म चाहिँ अलिकति हाम्रोमा अलि आउट अफ कन्ट्रोल जानला हो कि जस्तो हुन्थ्यो। स्पेसली महिला दिदीबहिनीहरूलाई चाहिँ बाटोमा हिँड्दाखेरि लोला सोला छापिदिने, फोहोर पानी के के गर्ने हुन्थ्यो। त्यो चाहिँ अहिले स्वाट्टै घटेको छ, त्यो एकदमै राम्रो हो। त्यो भनेको हाम्रो सोसाइटी पनि अलिकति डिसिप्लिन भइरहेछ, इभल्भ भइरहेछ भन्ने हो, which is a good thing. अनि र त्यसरी नै मनाउनुपर्छ, एकदम डिसिप्लिन भएर होइन, रमाइलो गर्ने हो, तर एउटा कसैलाई पनि हानि नोक्सानी नपुर्याइकन होइन, आफ्नो एउटा लिमिटमा बसेर चाहिँ मनाउनुपर्छ जस्तो लाग्छ।
सो अहिलेसम्मको होलीहरू बेस्ट बेस्ट होला नि, बचपनको होली त एकदम अर्कै भाइब हुन्छ नि त, डिफ्रेन्ट भाइब हुन्छ। आज हामी बचपनको होलीमा फर्क्यौँ न त, सम्झौँ न
हजुर, म चाहिँ सुदूरपश्चिममा हुर्केको होइन, बैतडीमा। अनि बैतडीमा चाहिँ हामीलाई होलीलाई चाहिँ होरी होरी पनि भन्थ्यो।
होली।
सो हाम्रोमा चाहिँ मेरो स्मृतिमा चाहिँ कस्तो छ भन्दा हाम्रो स्कुलबाट चाहिँ पुरै स्कुलले नै अर्गनाइज गरेर अनि डिफ्रेन्ट ठाउँमा जाँदै गाना बजाना हुन्छ नि, नाच्दै होइन, होरी खेल्दै, त्यो उताकै भाषामा हाम्रो देउडा गाउँदै होइन, त्यसरी खेल्ने ऊ थियो। तर त्यो छुटेको धेरै वर्ष भयो, त्यसको चाहिँ कहिलेकाहीँ भनौँ न अहिले झझल्को आइरहेको हुन्छ। त्यो त्यसको छुट्टै रमाइलो थियो, अहिले यसको छुट्टै रमाइलो छ।
एउटा याद छ भने सुनाउन, आवाज कति मिठो छ तपाईँको त, याद छ
ओहो, देउडा त आउँदैन नि मलाई, गीत गाउन चाहिँ आउँदैन। अब त्यो आउनु त आउँछ तर गाउने र
गाउने सुन्ने, देउडा सुन्ने।
गाउँ न।
आज हामी बैतडी पुग्यौँ न है।
ए हो ल, मलाई अब झट्ट आइहालेको दिमागमा भनेको चाहिँ भोजराज भट्ट भन्ने एकजना सुदूरपश्चिमको एकदमै धेरै चर्चित गायक हुनुहुन्छ। उहाँले एकदमै मिठो गीत गाउनुहुन्छ होइन, देउडाहरू गाउनुहुन्छ। उहाँको एउटा छ, पैया गुडन लाग्या बम्बई जान्या रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँगा खोला, अब छुटन लाग्या।
कस्तो लाग्यो यो हिडन ट्यालेन्ट हामीले आज हेर्न पायौँ सँगै बसेर?
ऊ त मेरो साथी हो, उसको त मलाई थाहा छ हिडन ट्यालेन्टहरू, ऊ एकदम ट्यालेन्टेड मान्छे हो।
सो सुपुष्पाजीको हिडन ट्यालेन्ट जुन हामीलाई थाहा नभएको तपाईँले भनिदिनु या
सुपुष्पाको हिडन ट्यालेन्ट, ओहो,
तिमी मेरो साथी भएर तिमीलाई त्यति पनि थाहा छैन साथी।
आज भनिदिनुहोस्।
सुपुष्पाले एकदमै मिठो गीत गाउँछ,
भनेपछि त होलीको गीत त हामी त छोड्दैनौँ।
गाइदियो एउटा।
Happy Holi. Oh my God दाजु
Happy Holi, happy Holi, happy Holi, happy Holi.
ठ्याक्कै नयाँ
होलीले मेरो रङ्गायो नयाँ चोली, होलीले मेरो रङ्गायो नयाँ चोली, इन्द्रेणी रङ्गले आयो होली।
वाह।
यसै यसै
ओके, सो अरू पनि गीत सुनाउ न, यो त ट्रेलर थियो कि, ट्रेलरले त पुगेन, पिक्चरै हेर्न मन लाग्यो त्यो पनि आजै।
एउटा गाइदियो साथी, ल एउटा गाइदियो त मिठो।
कस्तो दिमागमै ठ्याक्कै नआएको के।
होली भन्न बित्तिकै कुन गीत याद आउँछ तपाईँलाई? होली भन्न बित्तिकै विशेष गरी बचपनको के कुरा याद आउँछ?
स्कुल हुने बेलामा अनि सानो बेलामा चाहिँ अब मेरो घर चाहिँ हाइवेमै थियो कि, अनि हामी चाहिँ त्यतातिर ट्रकहरू जाने भयो होइन, गुड्ने भयो, अनि त्यो यत्रो ठुल्ठुलो जगमा पानी भर्ने, अनि पानी खनाउन जाने हामी सबैजना बाल्टीमा बाटामा यत्रो यत्रो पानी भरेर साथीहरू सबैजना बसेर, त्यो कुराहरू चाहिँ एकदमै याद आउँछ अहिलेको टाइममा चाहिँ। सबैजना सँगै पनि भइन्थ्यो नि त, अहिले त अब मेरो भाइ कहाँ छ, मेरो बहिनी कहाँ कता होला होइन, अनि आफू अब यता हिँडिया छ होइन, सँगै छैनौँ, त्यस्तो त्यस्तो कुराहरू चाहिँ मिस हुन्छ।
के भन्नुहुन्छ त उहाँहरूलाई?
ह्याप्पी होली। अब कुनै दिन लाइफ यत्रो लामो छ होइन, बाँच्नु छ, त्यो कुनै न कुनै दिन त फेरि सँगै भएर होली खेलिएला।
ओके, सो गीत पनि बजिरहेको छ, ह्याप्पी होली भनेर।
एकदमै तपाईँहरू सबैजनालाई होलीको धेरै धेरै शुभकामना छ।
Happy Holi, thank you so much, happy Holi.
ह्याप्पी होली।